स्टोरीहरूभन्दा पनि मेरो हे मूलखोलीमा पानी पर्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बारुल किले कुक्का, उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ काजम काजम।
गर्नुहुन्छ।
किन गरिरहेको यत्रो यस्तो सेक्युरिटी किन गरेको, आफ्नो काम गरे भइहाल्छ नि भन्नुहुन्छ क्या त्यो।
गर्दा गर्दै उहाँ भाइरल भएर उहाँले म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। तपाईँलाई थाहा छ उहाँको बारेमा केही अपडेटहरू हेर्नु भएको छ?
उसले गरेको होइन काममा उसले गरेको त्यो सम्मानमा म पनि गर्व पनि लाग्छ लेडिज भएर पनि होइन, 12-12 घन्टा ड्युटी खटेर अनि जिन्दगीलाई अगाडि बढाउँदैछ। टाइममा खाली टाइममा बनाइदिनु भएको
हजुर, एकचोटि राम्रोसँग देखाइदिनु न।
हुन्छ।
के खास के हो यो?
यो बटरफ्लाई हो।
बटरफ्लाई हो।
हजुर।
तपाईँले नमस्कार दर्शकबिन, स्वागत छ। साथै चिसो चिसो मौसमको न्यानो अभिवादन। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज भने म एकजना फरक व्यक्तित्व, फरक क्षेत्रमा आबद्ध रहनुहुने व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेकी छु। उहाँ हुनुहुन्छ सिन्धु श्रेष्ठ। उहाँ पछिल्लो समय विगत 2-3 वर्ष अगाडिबाट सेक्युरिटी क्षेत्रमा आबद्ध हुनुहुन्छ भने उहाँ एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँले आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ भने उहाँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ भने म उहाँलाई ढिलो नगरी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यस हाम्रो भिडियोलाई मन परेमा अन्त्यसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले चाहिँ म उहाँसँग कुराकानी गर्न लागिरहेकी छु र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सिन्धुजी, स्वागत छ तपाईँलाई आइएमई मिडिया नेपालमा।
हजुर नमस्कार, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ।
एकदमै चिसो चिसो मौसम छ होइन, एकदमै अब आफ्नो ड्युटीमा हिँडिरहनु भएको छ, कस्तो लागिरहेको छ?
सधैँ गर्ने काम बिहान उठ्यो अनि दिदीले खासै म प्रायः जसो मलाई दिदीले दाइहरूले पुऱ्याइदिनुहुन्छ ड्युटीमा, अनि बेलुका पनि लिन जानुहुन्छ, खासै त्यस्तो उता छैन।
हजुर, अहिले सेक्युरिटी गार्ड गर्दै हुनुहुन्छ होइन, जस्तो कि तपाईँलाई अब सेक्युरिटी गार्डलाई सेक्युरिटीवाली, अब सेक्युरिटी गार्डलाई सेक्युरिटीवाला भनेर चिनिन्छ भने केटीलाई सेक्युरिटीवाली भनेर पनि चिन्ने गरिन्छ, सम्बोधन गरिन्छ होइन। तपाईँलाई पनि अहिले अब केटी, तपाईँ अब लेडिज हुनुहुन्छ, त्यस कारण तपाईँलाई सेक्युरिटीवाली भनेर मैले सम्बोधन गरेँ होइन। खास कहिलेबाट सेक्युरिटी गार्डको काम स्टार्ट गर्नुभयो तपाईँले?
मैले योभन्दा 2 वर्ष अगाडि चाहिँ भिभोर ब्याङ्कबाट स्टार्ट गरेँ होइन।
हजुर
त्यसपछि त्यहाँ गरिसकेपछि म आइएनजिओ हर्टन भन्ने प्रोजेक्ट हुन्छ नि, त्यहाँ गएर म त्यहाँ पनि गरेँ। त्यहाँ गएर स्कुलमा गएर पढाउनु पर्ने होइन, अनि यस्तै 20 वर्षभन्दा मुनिका पढ्ने स्टुडेन्टहरूलाई होइन सिकाउनु पर्ने थियो त्यहाँ। अनि त्यहाँ गरेर पछि त्यहाँ हुँदा हुँदै त्यहाँ गएर फेरि मलाई यो सेक्युरिटी राम्रो लाग्यो, फेरि सेक्युरिटीमै आएको।
हजुर, तपाईँलाई खास सेक्युरिटी गार्ड मन परेर गर्नुभयो कि कुनै तपाईँको घरको पारिवारिक समस्या, आफ्नो व्यक्तिगत समस्याको कारणले तपाईँ यस क्षेत्रमा आबद्ध हुनुहुन्छ?
होइन, मलाई यस्तो घरको समस्या, मेरो पारिवारिक समस्या भन्नाले मेरो त्यस्तो केही छैन होइन। भन्दा मतलब कामै गरेर खानुपर्ने होइन, मलाई गर्न राम्रो लाग्यो होइन, मलाई मनपर्छ सेक्युरिटी गार्ड मनपर्छ, त्यही भएर मैले गरेको।
जस्तो कि तपाईँलाई सेक्युरिटी गार्ड मनपर्छ होइन, तपाईँ सेक्युरिटी गार्डभन्दा अरू जस्तो कि इन्सपेक्टरहरू पनि अब यस्तै यस्तै ड्रेसको हुन्छ नि त, सायद तपाईँले ड्रेस पनि मन परेको हुनसक्छ। काम त अब सबैको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो छ होइन, तपाईँलाई सायद ड्रेस पनि मन परेको हुनसक्छ। तपाईँ यदि सेक्युरिटी गार्डभन्दा अरू जस्तो पुलिस, आर्मी जस्तो पनि बन्न सक्नुहुन्थ्यो नि, खास सेक्युरिटी गार्ड नै किन गर्नुभयो?
होइन, मलाई यो ड्रेस राम्रो लाग्यो भन्नुभयो हजुरले होइन, ड्रेस पनि त ठिकै हो, मतलब मलाई आर्मी पुलिस यतातिर भन्दा पनि मलाई सेक्युरिटी नै राम्रो लाग्यो, किनकि यहाँ अब के भन्ने राम्रो लाग्छ।
जस्तो कि तपाईँ अहिले सेक्युरिटी गार्डमा आबद्ध हुनुहुन्छ होइन, दिन रात नभनी, चिसो जाडो हुन्छ नि, गर्मी नभनिकन आफ्नो काममा निरन्तर खटिरहनु भएको छ होइन। जस्तो कि सेक्युरिटी गार्ड गर्नुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो?
म यो सेक्युरिटी गर्नुभन्दा अगाडि चाहिँ म आइएनजिओमा काम गर्थेँ, हर्टन भन्नेमा। अनि त्यहाँ गरेर पछि फेरि त्यता गर्दा गर्दै त्यहाँ त्यो जाउलाखेल ओर्लिङमा त्यहाँ सेक्युरिटीको लागि ऊ भयो, अनि त्यसपछि म त्यतै गएँ।
जस्तो कि अहिले ओर्लिङमा सेक्युरिटी गार्ड गरिरहनु भएको छ, कस्तो छ अवस्था, ठिक छ? कस्तो छ तपाईँको स्यालेरीहरू राम्रै होला, सर्भिसहरू सेवाहरू सुविधाहरू कस्तो छ?
स्यालेरी पनि ठिकै छ, राम्रै छ होइन, एकदम राम्रो छ, ड्युटी पनि ठिकै छ।
जस्तो कि अब दिनको 12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ड्युटी गर्नुपर्ने हुन्छ होइन। जस्तो कि तपाईँ एकदमै राम्री हुनुहुन्छ, तपाईँको उमेर पनि अब धेरै भएको छैन। जस्तो कि हिँड्ने डुल्ने रमाइलो गर्ने घुम्ने साथीहरूसँग होइन, अब फोटो खिच्ने सेल्फी खिच्ने घुम्न जाने फेसबुकमा फोटो अपलोड गर्ने समयमा तपाईँ अहिले दिन रात नभनिकन, जाडो नभनिकन, गर्मी नभनिकन सेक्युरिटी गार्डमा खटिरहनु भएको छ। के तपाईँलाई लाग्दैन म पनि त्यस्तै घुम्न पाए हुन्थ्यो, डुल्न पाए हुन्थ्यो, म चाहिँ अहिले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म दुःख गरिरहेको छु, अरूहरू हो कस्तो मजाले घुम्छ डुल्छ, म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
त्यस्तो त खासै लाग्दैन होइन। त्यो घुम्ने अनि त्यसपछि डुल्ने समय पनि आउँछ, आएको पनि थियो र पछिको समय नै आउँछ, अब त्यो त भइ नै हाल्छ नि, त्यस्तो खासै मलाई लाग्दैन। त्योभन्दा पनि घुम्ने डुल्ने भन्दा पनि म आफ्नो जबलाई चाहिँ एकदम कन्टिन्यू गर्छु।
हजुर, जस्तो कि तपाईँ एकदमै ढुक्क मनको हुन्छ नि, एकदम सन्तुष्टि मनको हुनुहुँदो रहेछ कि, नत्र भने यो उमेरमा एकदम चञ्चली उमेर भन्छ नि, चञ्चली उमेर हुन्छन्, घुम्न मन पराउने डुल्न मन पराउने हुन्छ नि, त्यस्तो खालको स्वभावको हुन्छन् प्राय लेडिजहरू होइन। जस्तो कि तपाईँ पनि टिनेजमै हुनुहुन्छ, तपाईँ खासै धेरै अब एज क्रस भएको हुनुहुन्न, टिनेजमै हुनुहुन्छ, त्यस कारण तपाईँलाई मैले यो क्वेसन सोधेँ होइन। जस्तो तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो कुनै असन्तुष्टि छैन?
छैन, मलाई खासै त्यस्तो असन्तुष्टि, यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो ठाउँ घुम्न पाए हुन्थ्यो भन्ने मलाई खासै लाग्दैन। घुम्न मन लाग्यो भने चाहिँ घुम्न अब फ्यामिलीसँगै गइन्छ होइन।
जस्तो कि तपाईँले आफ्नो स्टडीलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो, अहिले के छ?
अहिले खासै त्योभन्दा स्टोरीहरूभन्दा पनि मेरो यो अहिले जब नै ऊ भइरहेछ। अब पछिल्लो समयमा अब बिस्तारै हुँदै जान्छ होइन।
हजुर, तपाईँले स्टडीलाई भन्दा जबलाई धेरै फोकस गर्नुभयो।
अहिले चाहिँ त्यो छ, अब केही अब पछिल्लो समयमा अब आउने दिनहरूमा चाहिँ स्टोरीतिर नै लाग्छ होइन।
जस्तो कि योभन्दा पहिला तपाईँ आइएनजिओमा काम गर्नुभयो, धेरै अब अरू के केमा काम गर्नुभयो योभन्दा पहिला?
आइएनजीमा गरेँ अनि त्यही उस मेन पावरमा त्यति मात्रै हो।
हजुर, तपाईँ खास चाहिँ अहिले ओल्डिङमा सेक्युरिटी गर्दै हुनुहुन्छ होइन, तपाईँ सेक्युरिटी गार्डमा चाहिँ को मार्फत अथवा कसरी आबद्ध हुनुभयो या आफै खोज्दै जानुभयो कसरी?
होइन, म आफै खोज्दै गएको चाहिँ होइन, मेरो दिदी हुनुहुन्छ अनि दिदीले यस्तो गर्छ भन्यो, अनि दिदीले गर्छ भने अनि त्यसपछि सेक्युरिटी यस्तो छ गर्ने हो भने म गर्छु, मलाई राम्रो लाग्छ भनेर म गएको।
तपाईँको थोरै अब घर परिवारको पनि कुरा जोड्न चाहन्छु होइन, तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँ कुन छोरी हुनुहुन्छ?
मेरो ड्याडी मम्मी अनि दाईहरू सबैजना दिदी हुनुहुन्छ। सबैभन्दा बढी चाहिँ दिदीलाई नै सम्झिन्छ नि, दिदीले नै सबै कुराहरू गरिरहन्छ क्या। म चाहिँ घरको कान्छी छोरी हो।
हजुर, तपाईँ कान्छी छोरी हो होइन, कान्छी छोरी भएर पनि यति धेरै स्ट्रगल गरिरहनु भएको छ। कान्छी छोरी त अलिकति हुन्छ नि आमा बाबुको प्यारी हुन्छन्, सबै कुरामा फुलफिल भएको हुन्छन् भन्ने खालको हुन्छ, तर तपाईँ चाहिँ एउटा साहसिली हिम्मतवाली हुन्छ नि, आफै केही गरेर खाउँ, केही गरेर देखाउँ समाजमा, केटी मान्छे भएर पनि भन्ने एउटा स्वभावको हुनुहुन्छ होइन। जस्तो तपाईँको कामलाई, तपाईँको परिश्रमलाई, तपाईँको मेहनतलाई देखेर घरमा परिवारमा मम्मी बाबा दिदी दादाहरूले के भन्नुहुन्छ तपाईँलाई?
कुनै बेला त दिदीले होस् गर्नु पर्दैन छोडिदियो, यति जाडो हुन्छ बिहान बिहानै जानु पर्दैन भन्नुहुन्छ, र पनि मलाई दिदीले नै छोडिदिनुहुन्छ। मलाई ड्याडी मम्मीहरू दाईहरू भन्दा पनि दिदीको नै बढी ऊ लाग्छ। अनि लड्दा हात दिने होइन, उकालोमा हात समाउने र ओह्रालोमा लट्ठी नै मेरो दिदी हो क्या।
हजुर, भनेपछि दिदी चाहिँ के गर्नुहुन्छ? जस घर परिवारमा दिदी दादाहरू मम्मी बाबाहरू के गर्नुहुन्छ, केमा आबद्ध हुनुहुन्छ?
मेरो दिदी चाहिँ भन्नुपर्दा अघि नै भनिसकेँ होइन, सिङ्गर हुनुहुन्छ अनि यही जडीबुटी संशोधनको अध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि आएर माता पनि हुनुहुन्छ, सबै कुराहरू हेर्नुहुन्छ उहाँले।
हजुर, त तपाईँ अब आफ्नो काम ड्युटी छँदैछ, त्योभन्दा अलावा एकदमै मिठो गीत पनि गाउनुहुन्छ अरे होइन, र तपाईँले अब हुन्छ नि एउटा आज हाम्रो कार्यक्रममा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। हे मुलखोलीमा पानी पर्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बारुल किले कुक्क, उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
वाउ, कति मिठो स्वर तपाईँको।
ठिकै छ, धेरै मिठो त भन्न मिल्दैन।
मलाई त कस्तो मिठो लाग्यो कि जस्तो हुन्छ नि प्रोफेसनल गायिकाहरू जस्तै राम्रो स्वर छ, तपाईँ यति राम्रो गाउनु पनि हुन्छ। त्यसको अलावा तपाईँ म्युजिक भिडियोहरूमा पनि खेल्नु भएको छ भन्ने सुनेको थिएँ। कतिवटा म्युजिक भिडियोमा खेल्नु भएको छ र तपाईँको गीतहरू युट्युबमा हामी हेर्न सक्छौँ?
सक्नुहुन्छ।
हजुर, जस्तो कि म्युजिक भिडियोमा तपाईँलाई खेल्ने एउटा चाहना हो या कसैले तिमी राम्री छौ म्युजिक भिडियोमा खेल भनेर अफर गर्नुभयो या तपाईँको आफ्नै इच्छा चाहनाले खेल्नुभयो?
मेरो इच्छा चाहना पनि छ थियो होइन, अनि अरूले पनि गर्नुपर्छ भन्नुभयो अनि त्यसबाट गरेको। खासै त मेरो दिदीले नै फोकस गर्नुभएको।
जस्तो दिदी गाउने बहिनी मोडल गर्ने, क्या राम्रो है।
हजुर,
घरमै क्या राम्रो केमिस्ट्री मिलेको छ, कस्तो लाग्छ कहिलेकाहीँ दिदी पनि राम्रो गाउनुहुन्छ, कलाकार हुनुहुन्छ, बहिनी पनि राम्री हुनुहुन्छ, मोडल गर्नुहुन्छ, राम्रो गीत पनि गाउनुहुन्छ। के छ पछि गएर गीतहरू रेकर्ड गराउने केही सोच गर्नुभएको छ?
त्यो सोच छ, हुँदैछ। अब मेरो दिदीको चाहिँ जम्मा 3वटाहरू आइसकेको छ, अब गीत बजारमा आउन लागेको छ। त्योभन्दा पछिका अब गर्ने नै हो, यही कलाकारिता क्षेत्रमै बिस्तारै प्रवेश गर्ने हो। फेरि
जस्तो कि सेक्युरिटी गार्ड तपाईँ निरन्तर रूपमा पछिसम्म त सायद दीर्घकालीन रूपमा त गर्नुहुन्न नि होला होइन? यदि सेक्युरिटी गार्डभन्दा अलावा तपाईँ के गर्नु पऱ्यो भने, सेक्युरिटी गार्डको काम छोडेर अरू केही रोज्नु पऱ्यो भने अरू के काम रोज्नुहुन्छ, के गर्नुहुन्छ, भविष्यमा के गर्ने सोच गर्नुभएको छ?
यो सेक्युरिटीलाई छोडेर अरू भनेको मेरो सेकेन्ड भनेको यो कलाकारिता क्षेत्र हो, आखिर यसमा नै लाग्ने हो। अब त्योभन्दा पछि भनेको अब समय बित्दै जाँदा हेरौँ के हुन्छ होइन।
जस्तो कि यति राम्री मान्छेलाई होइन अब सेक्युरिटी गार्ड गरिरहनु भएको छ, ड्रेसले पनि खुब राम्रो सुहाएको छ कि, अनि तपाईँलाई हुन्छ नि अब त्यहाँनिर अब सेक्युरिटी गार्ड हुन त अब एउटा सुरक्षा गार्ड हो होइन, हेर्ने नजर सबैको फरक नै हुन्छ, तपाईँहरूलाई त्यस्तो उच्छृङ्खल नजरले त कसैले पनि हेर्ने गर्नुहुन्न होइन। तर जस्तो कि तपाईँले यति राम्री भएको कारणले गर्दा अब कसैले हुन्छ नि जिस्काउने, अब प्रपोज गर्न खोज्ने, नजिक हुन खोज्ने कोही त्यस्तो भेट्नु भएको छ जस्तो कि त्यही कामको सिलसिलामा?
होइन, अब त्यो भनेको त हुन्छ नै, त्यो त छ नै, त्यो मलाई त्यस्तो वास्ता नै लाग्दैन क्या। म आफ्नै ठाउँमा छु, मलाई दुनियाँले मलाई जे भनोस् त्यो मलाई मतलब भएन। ब्याक साइडमा हुन त हुन्छ, छोडिदिने, म त्यस्तो वास्ता नै गर्दैन कि छ न त छ मान्छे, तर भए पनि म बुझ्नै चाहँदैन त्यस्तो कुराहरूलाई।
हजुर, तपाईँले अलरेडी आफ्नो मान्छे भएर बुझ्न नचाहनु भएको हो कि खास किन त्यस्तो गर्नुभयो, व्यवस्था गर्नुभयो तपाईँले?
होइन, मलाई अहिले आएर त्यस्तो हुँदैन। अहिले नै बोयफ्रेन्ड त्यस्तो यताउति दायाँ बायाँ मलाई ऊ छैन क्या। मेरो अब ड्युटी हो, म ड्युटी गर्नुपर्छ, मैले पछि गएर केही गर्नु छ जस्तो लाग्छ, त्यही भएर अहिले त्यस्तो छैन।
तपाईँले अलरेडी आफ्नो मान्छे भएर बुझ्न नचाहनु भएको हो कि खास किन त्यस्तो गर्नुभयो, व्यवस्था गर्नुभयो तपाईँले?
होइन, मलाई अहिले आएर त्यस्तो हुँदैन। अहिले नै बोयफ्रेन्ड त्यस्तो यताउति दायाँ बायाँ मलाई ऊ छैन क्या। मेरो अब ड्युटी हो, म ड्युटी गर्नुपर्छ, मैले पछि गएर केही गर्नु छ जस्तो लाग्छ, त्यही भएर अहिले त्यस्तो छैन।
र अहिलेको पछिल्लो समयको तपाईँ थोरै ताजा अपडेट तपाईँलाई जानकारी गराउन चाहन्छु र सोध्न चाहन्छु। जस्तै कि अहिले पछिल्लो समय सेक्युरिटीवाली भनेर चिनिनुहुने हेमा राई हुनुहुन्छ होइन, जो उहाँ पनि तपाईँ जस्तै सेक्युरिटी गार्ड गर्दा गर्दै उहाँ अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ होइन। जस्तै कि उहाँ त्यसै सामाजिक सञ्जालबाटै सेक्युरिटी गार्ड गर्दा गर्दै उहाँ भाइरल भएर उहाँले म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। तपाईँलाई थाहा छ उहाँको बारेमा केही अपडेटहरू हेर्नुभएको छ?
हेरेको छु। उसले गरेको होइन काममा, उसले गरेको त्यो सम्मानमा म पनि सम्मान व्यक्त गर्न चाहन्छु, किनभने उहाँ पनि एउटा नारी नै हो होइन, म पनि एउटा नारी नै हो। नारीले गरेको काममा नारीले नै सम्मान लाग्छ, मलाई एकदम गर्व लाग्छ, मलाई एकदम खुसी लाग्छ।
जस्तो कि उहाँले पनि सोच्नु भएको थिएन अरे म सेक्युरिटी गार्ड गर्न जान्छु, त्यहाँ गएर म भाइरल हुन्छु, सबैमा चिनिन्छु, म म्युजिक भिडियोमा खेल्छु भनेर उहाँ सोच्नु भएको थिएन अरे होइन। जस्तो कि तपाईँ पनि अहिले अब मिडियामा छाउनु भएको छ होइन, अब जस्तो कि तपाईँ आज दोस्रो सेक्युरिटीवाली भनेर पनि तपाईँलाई मैले सम्बोधन गरेँ होइन। जस्तो कि हामीले अहिले लेडिजमा तपाईँलाई दोस्रोमा हामीले अहिले देखेका छौँ, त्यस कारण मैले दोस्रो सेक्युरिटीवाली भनेर सम्बोधन गरेँ। तपाईँ पनि आज मिडियामा आउनुभएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, के छ केही भएर संजोगवश तपाईँ पनि केही भाइरल भइदिनु भयो भने, जस्तो कि भाइरल हुनुभयो भने, सबैमा चिनिनु भयो भने होइन, तपाईँको के छ सोच?
सबैमा चिन्नु त अब बिस्तारै होइन, समय आएपछि आफूले केही गरेपछि चिनिन्छ। अब यस्तो हुँदै जाँदाखेरि अब आफूले गर्नै पर्छ, गर्ने काम होइन, काम गरेर अब राम्रो काम गरेपछि आखिर दुनियाँले त यसै चिनि नै हाल्छ।
कि तपाईँ पनि होइन हेमाजी जस्तै एउटा लक्की पर्सन हुनुभयो भने होइन, दर्शक श्रोताहरूमाझ अब एकदमै भाइरल हुनुभयो भने अब राम्रो हो त्यो त होइन, भाइरल हुनुभयो, केही अगाडि गर्नुभयो भने त राम्रो हो। तर पनि अब अहिले हेमा राई चर्चित हुनुहुन्छ, भाइरल हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँको कामप्रति, उहाँको सङ्घर्षप्रति, उहाँको मेहनतप्रति, मेहनतलाई हेरेर?
म के भन्न चाहन्छु भने होइन, सङ्घर्ष गर्नैपर्छ मान्छेले, सङ्घर्ष नगरी कुनै सम्मान मिल्दैन। आखिर दुःखै दुःखमा जेलिएको जिन्दगीलाई होइन सङ्घर्षको मैदानमा सिँगौरी खेलेर नै उदाउनुपर्छ होइन। सङ्घर्ष त आखिर गर्नैपर्छ, सङ्घर्षमा नै जीवन फुलेको हुन्छ। उहाँले गर्नुभएको सम्मानमा म चाहिँ एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ लेडिज भएर पनि होइन, 12-12 घन्टा ड्युटी खटेर अनि जिन्दगीलाई अगाडि बढाउँदैछ, मलाई खुसी लाग्छ।
जस्तै कि तपाईँ एकदमै महान विचारको, महान सोचको पनि हुनुहुन्छ, कति राम्रो सोच विचारको होइन, कति राम्रो सोच तपाईँले आफ्नो सोच व्यक्त गर्नुभयो। सायद उहाँले देख्नुभयो, हेमाजीले पनि हाम्रो कार्यक्रममा हेर्नुभयो भने उहाँ पनि सायद खुसी हुनुहुनेछ तपाईँ जस्तै होइन, उहाँ जस्तै तपाईँलाई एउटा अब नारीको रूपमा अब सेक्युरिटी गार्ड हुनुहुन्छ तपाईँ पनि, उहाँ पनि हुनुहुन्छ। त्यस कारणले अब एउटा नारीले एउटा नारीको सम्मान त अवश्य पनि गर्नुपर्छ र गरिन्छ पनि होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले हेर्नुभयो भने पनि उहाँ खुसी हुनुहुनेछ। र हुन्छ सिन्धुजी होइन, तपाईँको कामलाई एकदमै निरन्तरता दिनुहोला, अगाडि बढिरहनुहोला र तपाईँको कलाकारिता क्षेत्रलाई पनि नछोड्नुहोला होइन। तपाईँको अब मेन फोकस भनेको काममा छ, कामभन्दा पछाडि तपाईँको कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ होइन, त्यसलाई निरन्तरता दिनुहोला। र मैले थोरै तपाईँको केही चिज देखेँ होइन, त्यसमा म जोड्न चाहन्छु। तपाईँको हातमा ट्याटु कोर्नु भएको रहेछ नि होइन, जस्तो कि खास के कारणले कोर्नुभयो या कसको नाममा कोर्नुभयो या रहरले, के कारणले?
नाममा भन्दाखेरि नि म एसएलसी पछिको यो खाली टाइममा होइन, म त बालाजु बस्थेँ अनि खाली टाइममा मेरो दिदीहरू सबैले बनाउनु भयो क्या। मेरो शिव श्रेष्ठ एकजना दाई हुनुहुन्छ, मेरो दाई इन्डियामै ट्याटु हाउस खोलेर बस्नु भएको छ होइन, उहाँले नै यो यत्तिकै घर बस्ने टाइममा खाली टाइममा बनाइदिनु भएको।
हजुर, एकचोटि राम्रोसँग देखाइदिनु न, के खास के हो यो?
हुन्छ, यो बटरफ्लाई हो।
बटरफ्लाई हो।
हजुर,
तपाईँले रहरले कि उहाँहरूले गरेको देखेरै बनाउनु भयो?
दिदीले चाहिँ महाकालीको बनाउनु भयो होइन, अनि अर्को दिदीले नाम लेख्नुभयो, अनि बहिनीले एन्जल बनाउनु भयो, अनि त्यसपछि मलाई चाहिँ यो दिदीले नै चुज गरिदिनु भएको अनि बनाएको।
हजुर, एकदमै राम्रो छ होइन, एकदमै राम्रो देखेँ, त्यस कारणले मैले त्यसलाई पनि थोरै प्रसङ्ग जोडेँ। हुन्छ सिन्धुजी, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, जस्तो कि एउटा फेरि पनि गीत गाएर सुनाइदिनुहोस् न, राम्रो गीत गाउनुहुन्छ, राम्रो आवाज छ, फेरि पनि लास्टमा गीत नसुनी त जाने मनै लागेन।
हुन्छ, मेरो दिदी सुबिना श्रेष्ठको गीत हो।
हजुर।
अब तिमीलाई लाउँदिन केही कर, केही गरेर रिझाउनै सकेन, ए निष्ठुरी जाऊ आफ्नै सुर गर, फेर्छु भन्थ्यो जीवनको रङ्ग, ल्याउँछु भन्थ्यो हर्ष र उमङ्ग, अब तिमीलाई लाउँदिन केही कर, केही गरेर रिझाउनै सकेन, ए निष्ठुरी जाऊ आफ्नै सुर गर, केही गरेर रिझाउनै सकेन, ए निष्ठुरी जाऊ आफ्नै सुर गर।
वाह वाह, अति राम्रो गीत, अति नै राम्रो। तपाईँको आवाजमा त म पनि फ्यानै भइसकेँ, भर्खरै सुनाउनु भयो दुई तिनवटा गीत, तर भर्खरैदेखि तपाईँको नै म फ्यान भइसकेँ होइन। र एकदमै राम्रो आवाज छ, साँच्चै भन्नुपर्दाखेरि एकदमै मिठो आवाज छ। अब एकदमै तपाईँको साङ्गीतिक जीवनमा पनि एकदमै शुभकामना दिन चाहन्छु होइन। तपाईँको काम अथवा कामभन्दा पछि यस साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउँदै लानुहोला, नछोड्नुहोला, केही गर्नुहोला होइन। जस्तै कि आज हामीले सेक्युरिटीवाली भनेर देखिरहेका छौँ, भोलि मोडल सिन्धु श्रेष्ठ, गायिका सिन्धु श्रेष्ठ भनेर पनि देख्न पाऊँ होइन, हाम्रो यही छ इच्छा चाहना र शुभकामना पनि। र तपाईँको एकदमै हुन्छ नि अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ एउटा महिला भएर पनि एकदम साहसी मतवाली हुनुहुन्छ, जाडो नभनी गर्मी नभनी दिनरात नभनी दुःख गरिरहनु भएको छ। जस्तो कि तपाईँ महिलाहरूप्रतिको पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होइन। कतिपय अब घुमेर डुलेर हिँडिरहनु भएको छ, उहाँहरूको लागि पनि तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। जस्तो तपाईँले गरेको कामप्रति हामी सम्मान गर्छौँ, तपाईँको कामप्रति हामी एकदमै खुसी छौँ होइन। यसैलाई तपाईँ अब निरन्तरता दिँदै जानुहोला। काम ठुलो सानो हुँदैन, त्यसलाई तपाईँ निरन्तरता दिँदै जानुहोस्, अघि बढ्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। सङ्घर्ष गरेपछि एक दिन अवश्य पनि राम्रो हुनेछ, राम्रोकै लागि तपाईँले अगाडि बढिरहनु भएको छ होइन। हामी यही भन्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यस आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको सारा दर्शक श्रोताहरूलाई?
म के भन्न चाहन्छु भने काम ठुलो सानो हुँदैन, मान्छेले सबै काम गर्नुपर्छ होइन। आखिर सानोबाटै ठुलो हुन्छ, ठुलो एकैचोटि ठुलो बन्छु, ठुलो गर्छु, म यस्तो गर्छु भनेर त हुँदैन। पहिला सानोदेखि नै बिस्तारै बिस्तारै ठुलो हुने हो भन्न चाहन्छु। कसैले पनि हिक्मत हार्न हुँदैन होइन। म यस्तो गर्छु भनेर अठोट लिइसकेपछि गर्नुपर्छ। त्यो आखिर जस्तो जस्तो कठिनाइ किन नहोस् न होइन, सकिन्छ नै क्या, म यही भन्न चाहन्छु।
हजुर, सङ्घर्ष गर्यो भने नसक्ने केही पनि छैन, गर्न चाह्यो भने चितायो भने गर्न नसक्ने केही पनि छैन भनेर एउटा तपाईँले एउटा सजेस्ट पनि गर्नुहुन्छ र खास यो कुरा फ्याक्ट पनि हो। तपाईँ अन्त्यमा यही भन्न चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु।
हस्, तपाईँको एकदमै होइन व्यस्तताको बावजुदमा पनि हामीलाई थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको काम, तपाईँको कलाकारिता क्षेत्रको लागि हामी एकदमै शुभकामना दिन चाहन्छौँ। Thank you so much for your time.
हजुर, thank you. मलाई यो ठाउँमा ल्याएर होइन मेरो कुराहरू राख्न दिनुभएकोमा आइएमई मिडियालाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु म।
हस्।